गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी हो गोपी।
ल हेर, बिहान बिहानै यो अलक्षिणको अनुहार देख्नु परेको।
के भयो र भाउजू?
यसो गाउँघरतिर डुल्न भनेर निक्लेको थिएँ, यो अलक्षिणी त फुत्त अगाडि।
भाउजू, आज घुम्नलाई नजानुस्, साइतै परेन।
हो नानी, फेरि मेरो त।
सेतो साडी लगाएकी आइमेको छाया देख्दा पनि मेरो काम बिग्रिन्छ, यही भन्न खोज्नु भएको होइन आमा तपाईँले?
हो हो, आज म कतै हिँड्दिनँ। के थाहा फेरि तेरो छायाले मलाई पो खाने हो कि?
हो भाउजू, छोराले बाउ खायो, बुहारीले सासू खाने के बेर।
आजकलको जमानामा पनि कस्तो रूढिवादी सोच बोकेर बस्नु भएको हँ तपाईँहरूले? भाउजू विधवा हुँदैमा के तपाईँहरूलाई खानुहुन्छ र? यदि त्यस्तै हो भने त भाउजूले पकाएको खाना खाँदा, भाउजूले धोएको लुगा लाउँदा त केही हुँदैन तपाईँहरूलाई? त्यसले पनि त केही हुनुपर्ने हो, किन हुँदैन? यसरी अरूको मन नदुखाउनुहोस्। भाउजूले कसैको केही बिगार्नु भएको छैन।
ज्योति, तिमीलाई हाम्रो घरको परिवारको मामलामा बोल्ने अधिकार कसले दियो?
मैले दिएँ, मैले। अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने पाठ सिकाउने मान्छे मै हो। नातिनी बुहारी, हामीले सबैलाई सम्मान गर्नुपर्छ, तर सधैँभरि यसरी अन्याय सहन पनि हुँदैन।
बुवा, तपाईँले आदर्शको पाठ यहाँ होइन, आफ्नै घरमा गएर सिकाउनुहोस्।
यो छोरीको घर हो। छोरीको घरमा माइती पक्ष बस्न त के बोल्न पनि लाज मान्छन्। तपाईँ त पुरै अड्डा जमाएर बस्नुभएछ त।
यो घरमा ठुलो घटना घट्यो, नाति मर्यो। नाति मरेपछि म आउनु परेन? मर्दा पर्दा चाहिने भनेको आफन्त होइन? म यहाँ के खुसी मनाउन आएको, नाच्न आएको? तिमीहरूले दिए यति भाग खान आएको? हँ?
भाउजू, जाउँ भित्र, यो भाषण के सुनेर बस्ने यहाँ, जाउँ।
बुवा, चित्त नदुखाउनुहोस्, यो घर पनि हजुरकै हो। जाउँ हिँड्नुहोस् भित्र बरु, जाउँ।
ए जेठानी दिदी, अनि हाम्रो ससुरा बा चाहिँ कहाँ जानुभएको रहेछ के? अत्तो पत्तो छैन। अब घरबाट हिँडेको नि यत्रो दिन भइसक्यो।
अब मलाई के थाहा, जस्तो तिमी त्यस्तै म। अब यहाँ घरमा त बुहारीहरूले केही थाहा पाउनु हुँदैन भने जस्तो गर्छन्। सासूको बानी कस्तो छ थाहा छँदैछ नि तिमीलाई।
मलाई त डरै लागिसक्यो दिदी, हामीलाई त केही कुरा भन्दैनन्, कुरो के हो पत्तै लाग्दैन।
के गर्ने होला त है उसो भए?
अब मैले देवरलाई सोधेँ भने त मलाई खाउँला जस्तो गर्छन्। अब एकचोटि दाइलाई सोध्न लगाउनु न।
ल ल, उसो भए सरला आज चारजना बसेर सल्लाह गरौँ, केही त कुरो पत्ता लाग्ला नि त। जाउँ हिँड, जाउँ हिँड।
त्यसो गरौँ, त्यसो गरौँ, जाउँ जाउँ।
ला यो कपडा धोएर लिएर आइज।
फुपू, भित्र मेरो अलिकति काम छ, सकेर धोइदिन्छु नि है। बाबु सुतेको बेला अहिले काम गरेन भने दिँदै दिँदैन उठेपछि।
के भनिस् रे?
हात छिटो छिटो चलाउनु पर्यो नि, थुतुनो होइन।
आज भोलि त यसलाई बहाना मिलेको छ नि बस्नलाई। ओइ कहाँ जान लागि?
फुपू, भित्र बाबु रुँदैछ।
रुन दे, एकछिन रोएर मर्दैन। मर्न थाल्यो भने म छु म।
नाइ फुपू, हजुरको भरमा म मेरो बच्चालाई छोड्न सक्दिनँ। नाइ, मेरो बच्चा म आफै हेर्छु।
के भनिस् रे? के भनिस् रे? नानीले तेरो बच्चा छुनु मिल्दैन रे?
उहाँको बानी ठिक छैन आमा, पहिला पनि उहाँले।
चुप, अहिले जिब्रो सिब्रो निकाल्न नपरोस् फेरि।
अबदेखि विचार पुऱ्याएर बोल। यो घरको नानी छोरी हो, गएर खुरुक्क लुगा धुइदे।
आमा, भित्र बाबु रोएको रहेछ, म फुपूको लुगा धोइदिन्छु, बाबुलाई लिइदिनुहोस् न है।
अब मेरो त्यही काम बाँकी छ, त्यो पनौतीलाई यो मेरो हातले उठाउनलाई। त्यो अलक्षिण त मेरो छोराको काल बनेर आएछ।
आमा, बारम्बार यसरी अलक्षिणी नभन्नुहोस्, मेरो मुटु चुडिन्छ। म आमा हुँ त्यसको। कति वर्ष म सन्तानको लागि तडपेकी थिएँ, तपाईँलाई के थाहा आमा? कति वर्ष पछाडि मेरो काख भरिएको छ। यसरी अपवित्र शब्द नभन्नुहोस् न आमा। कहिलेको गाली कहिलेको बोली पुग्छ भन्छन्।
धेरै भावुक बनेर नाटक नदेखा। तेरो काख भरिँदा उहाँ भाउजूको काख उजाड्यो। यो पनौती जन्मेपछि यो घरमा अनिष्ट भएछ। मेरो भदाको ज्यान गयो जुन दिन यो घरमा यो पनौतीको जन्म भयो। त्यही दिनदेखि भाउजू रमेशले यो संसार छोडेर गयो।
यो अलक्षिणीको त मुख हेर्दा पनि मेरो त खुन उम्लेर आउँछ।
आमा, किन त्यस्तो भन्नुहुन्छ? मेरो बाबु मेरो लागि संसार हो, मेरो जीवनको उज्यालो।
तेरो उज्यालोले मेरो सारालाई जलाएर खरानी बनाइदियो बाउ टोकुवाले। जसरी म खरानी भएँ त पनि त्यसरी नै खरानी हुनु परोस्। तँ मनुष अलक्षिण हो, अलक्षिण हो।
आमा, मलाई भन्नुहोस्, जे जे भन्न मन लाग्छ, अलक्षिणी मनुष, म हो अलक्षिणी आमा, तर मेरो सन्तानलाई केही नभन्नुहोस्। मेरो सन्तान मेरो लागि साहस हो। हजुरलाई अलक्षिणी लाग्ला, तर मलाई संसारकै भाग्य माने। यसको प्रत्येक सासमा मेरो जीवन अडिएको छ आमा। के त्यो हजुरको नाति होइन र?
कसको नाति? को नाति? तँ राक्षस मेरो कोही पनि होइन। खुर्क लुगा धु। हिँड्नुहोस् नानी भित्र।
केदार, बुवा सदरमुकाम किन जानुभएको रहेछ, तँलाई थाहा छ?
छैन मलाई थाहा दाइ, केही काम परेर जानुभयो होला नि त।
के रहेछ यस्तो गुपचुप?
के थाहा मलाई।
खै के थाहा, फुत्त फुत्त हराउनुहुन्छ। घरमा छोरा बुहारीलाई केही थाहै हुन्न।
हामीलाई त थाहा छैन दिदी, आमा र बहिनीलाई त थाहा होला नि।
अब त चुप लागेर बसिन्न, आफ्नो आफ्नो तरिकाले जीवन चलाइन्छ।
मैले भनेको मान्नुहुन्छ भने हामी यो घरमा शान्तिले बसौँ।
के भन्यौ र तिमीले? तिमीलाई त शान्ति होला, तर हामीलाई त अशान्ति छ, अशान्ति। बुवाले पक्कै पनि हामीबाट कतै पैसा लुकाएर राख्नु भएको छ।
के थाहा, सदरमुकाम जानुको कारणै त्यही हो कि?
कारण जे सुकै भए पनि तिमीहरूको हक अधिकार कहीँ पनि जाँदैन। के को मिटिङ बसेका? सम्पत्तिको? छोराहरू हो, सम्पत्ति भन्दा धेरै ठुलो परिवार हो। पैसा त जोड्न सकिन्छ, तर परिवार टुक्रियो भने कहिले पनि जोड्न सकिँदैन। छोरा हो, तिमीहरू एक अर्कामा अंश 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 भन्दै दाजुभाइ मुख बटार्छौ नि। यही अंशकै कारणले दाइले भाइको, भाइले दाइको मुखै हेर्न नसक्ने दिन चाहिँ नआओस्।
मुवा, जहिले पनि हामीले छुट्टिने कुरा गर्छौँ, एउटा न एउटा तगारो लगाइदिनुहुन्छ तपाईँले, किन?
मलाई पैसाको भन्दा पनि परिवारको महत्त्व थाहा छ बुहारी। मायाले सबैलाई नजिक पार्छ भने पैसाले टाढा। परिवारमा एकता भयो भने घर बलियो हुन्छ।
मुवा,
बुहारी, लोभले मान्छेलाई अन्धो बनाउँछ, समझदारीले घर जोड्छ। तँ त सहरमा बसेकी होइनस्, यति कुरा पनि थाहा छैन तँलाई?
आमाले ठिक कुरा गर्नुभयो, हामी किन भिन्नु हुने, सँगै बसे भइहाल्यो नि।
बुहारी नानी, के भयो, किन एक्लै बसेकी?
केही भएको छैन बुवा।
तिम्रो मन कति जलेको छ त्यो म बुझ्छु। एउटा सन्तानलाई अपहेलना गर्दा ती आमाको मन कस्तो हुन्छ? एउटा सन्तानलाई अपहेलना गर्दा त्यो आमाको मन कस्तो हुन्छ? ती नरपिचासलाई के थाहा?
हजुर बा, मलाई थाहा छ, मलाई सबैले हेला गर्छन्। मलाई जसले जे भने पनि यो मन रुँदैन, तर मेरो बच्चालाई, तर जब मेरो छोरालाई अलक्षिणी पनौती भन्छन् नि, साँच्चै नै हजुरबा यो मन छिया छिया हुन्छ। के मेरो छोरा अलक्षिणी हो त? भन्नुहोस् न हजुरबा, मेरो छोरा अलक्षिणी हो त?
नरौ नानी नरौ, एउटा अबोध बालकलाई जे मन लाग्यो त्यही बोलेका छन्, तिनीहरू चाहिँ हुन् अलक्षिणी। त्यो बच्चा त भगवानको वरदान हो तिम्रो लागि। अलक्षिणी भन्ने शब्द त यो समाजको अन्धविश्वास हो नानी।
त्यही समाजको अन्धविश्वासले गर्दा नै हजुरबा आज म मर्दै बाँचेकी छु पल पल।
जीवन जिउनलाई सजिलो छैन नानी, तर के गर्नु, जिउनै पर्छ, चाहे जतिसुकै गाह्रो होस्। त्यो बच्चा तिम्रो भाग्य हो नानी। सबैले मुन्टो बटारे पनि तिम्रो लागि यो हजुरबाको हृदयको ढोका खुल्ला हुनेछ नानी। मेरो पनाती अलक्षिणी होइन, लक्षिणको छ। मेरो पनातीलाई जसले अलक्षिणी र पनौती भन्छन् नि, तिनीहरू चाहिँ हुन् अलक्षिणी। जाऊ गएर आराम गर, जाऊ नानी जाऊ। कठैबाट मनको पीर कहाँ गएर पोकोस् यसले? न यसको कोही माइती छन् न मावली।
आमाले भनेको ठिकै हो, हामी नछुटिने सँगै बस्ने भनेर किन भनेको हँ तिमीले? किन भनेको? नछुटी त म मरे पनि बस्दै बस्दिनँ।
जाने जान त, कोसँग जान मन लागेको छ जा, तर यहाँ मेरो दिमाग नखा।
मैले दिमाग खाएँ? मैले तिम्रो दिमाग खाएँ? अनि मेरो दिमाग चाहिँ कसले खायो हँ? कसले खायो?
रिसले, आरिसले, घमण्डले होइन, तैँले बाउ आमासँग छुटेर बसेर चाहिँ
के पाउँछेस्?
शान्ति पाउँछु, शान्ति। रात दिनको यो कचकचमा बस्न सक्दिनँ म, मैले भनिदिएको छु।
मैले अहिले भनिसकेँ त, कहाँ जान मन लागेको छ जा।
के रे के रे जानु रे? कोसँग जानु ह म? तिमीले भन्न खोजेको चाहिँ के हो? तिमीले बुढीसँग बोल्ने तरिका यही हो? एक्लै जान्छु भन्थ्यान?
अनि को जान्छ त तँसँग?
तिमी।
अनि तँसँग म गएपछि आमा बाउसँग चाहिँ को बस्छ नि? हँ, को बस्छन्? लाज नभएको लवस्तरी।
आइमाईले सुख पाउनलाई पोइ गतिलो हुनुपर्छ भनेर भन्थे, साँच्चैकै हो रहेछ। के गर्नु, आफ्नो त पोइ थपना मात्रै परे पर्न पनि।
लक्ष्मी नानी, ए लक्ष्मी नानी।
ए गुरु पो आउनुभएको रहेछ। नमस्कार गुरु,
नमस्कार नानी, नमस्कार।
आउनुहोस् न बस्नु।
लक्ष्मी नानी, म त हजुरसँग माफी माग्नु आएको।
माफी माग्न?
हो नानी, म पैसा लोभमा परेर नानीको जिन्दगी बर्बाद गर्न खोजेँ।
गुरु, हजुरप्रति मेरो केही नराम्रो छैन। मान्छेबाट गल्ती हुन्छ, आफ्नो गल्ती स्वीकार गर्ने हिम्मत जोड्नुभयो, योभन्दा ठुलो पश्चाताप के हुन्छ र? गुरु, मान्छे ठुलो उसको कर्मले हुन्छ, जन्मले होइन।
हो लक्ष्मी नानी, मैले मेरो कर्मको फल आफै भोगेँ। जस्तो कर्म गरेँ मैले त्यस्तै फल पाएँ।
भयो गुरु, छोडिदिनुहोस् त्यो कुरा। सकिएको कुरा गरेर किन मन दुखाउनुहुन्छ? म हजुरको लागि चिया बनाएर लिएर आउँछु है।
पर्दैन नानी, चिया पर्दैन, म अहिले जान्छु।
हस् गुरु।
ए गोमा भाउजू, तपाईँ कता जान लाग्नु भएको?
कता जानु र सरला, यसो गाउँतिर हिँडेकी। अनि तिमी कता हिँडेकी?
म पनि यसो गाउँतिर हिँडेको। यता सुन्नु न गोमा भाउजू,
के कुरा हो सरला, भन न।
मैले त त्यो कागे बुढीसँग 4-4 हजार पैसा उम्काएँ नि गोमा भाउजू।
को कागे बुढी भन्छ नि सरला?
मेरो सासू छ नि ती अपराधी काहीँ नबाकी, तिनका हातबाट त एक रुपियाँ पैसा उम्काउन सकिँदैन थियो।
के भनेर फुत्कायौ त सरला?
उहाँ माइती गाउँमा आमालाई समूहको पैसा तिर्न गाह्रो भयो भनेर फुत्काएँ नि।
राम्रो गर्छौ सरला, सोझो अम्लाले घिउन आएपछि त्यस्तै गर्नुपर्छ ती बुढीलाई।
हो भने गोमा भाउजू, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै गर्नु पर्दो रहेछ। अब मेरो अगाडि 4-4 हजार पैसा दिँदा त मेरो मुटु नै फुट्ला जस्तो भएको थियो। मैले माग्दा चाहिँ कहिले पनि पैसा छ नभन्ने, काहीँ नभएको कालो ठुटो अपराधी।
जे गर्यौ राम्रो गर्यौ सरला।
ल हेर्नुहोस् त गोमा भाउजू, यत्रो 4-4 हजार पैसा म त्यो कागे बुढीलाई दिन सक्छु त?
राख राख, अहिले यहाँ दुश्मनहरूले देखे भने त कुरा काट्न थाल्छन्। ल म गएँ है त।
हुन्छ गोमा दिदी।
अनि के टोलाएर बसेकी नानी सुतेको बेला? काम गर्नु पर्दैन कि तेरो बाबुआमाले आएर गर्छन्? तेरो बाबुआमाले गर्छन् भने टुरी ल्याएको अरे। जा पानी लिएर आइज, गाग्रोमा एक थोपा रहन्छ। अनि खेतमा पनि काम गर्नु छ। फुरुक्क जा।
आमा, एकैछिन बसेर जान्छु नि।
कस्तो एकैछिन बस्छु? यहाँ चाहिँ कसले काम गरिदिन्छ? नानी उठो भने नानी लिएर बस्ने। फुरुक्क जा।
4-4 हजार रुपियाँ सरलाका माइतमा अबर परो भनेर देखि है।
दिन दिन मैले थाहा पाएको सरलाले नै भनेकी। मलाई सरलाले भन्ने बित्तिकै मनमा चिसो पसो, अनि तिमीलाई भन्न आइहालेको मोडी म त।
गतिली बन्नलाई देखि होली नि। जब छुट्टिने कुरा गरौँ एउटा न एउटा अर्को आइलाग्छ गोमा दिदी। अब अहिले पनि ससुरो भनाउँदो कहाँ हिँडेको अत्तो पत्तो छैन घर फर्किने। अपराधी नै रहेछिन् नि। छोरा बुहारीलाई यहाँ यस्तो आपत परेको छ, केही मतलबै छैन।
आमामामामामा, के भएकी होली न ती बुढी त? घरमा छोराबुहारी बेरोजगारी भएर बसेका छन्, तिनलाई केही वास्ता छैन। बेलैमा विचार पुर्याऊ है सरू, बुद्धि चाहिँ उनीहरूलाई, बोक्रा तिमीलाई पर्ला नि फेरि।
के अलक्षिण लाग्यो होला हौ गोमा भाउजू हाम्रोमा त। छ्या,
ल ल म अहिले जान्छु, म यहाँ आएको चाहिँ नभन्नु है सरलालाई, हारिसे छे फेरि।
भाउजूले यति विश्वास गरेर भनेको कुरा म त्यसलाई भन्छु त भन्दिनँ के। कहिले कहिले चाहिँ आउँदै गर्नु है भाउजू, यस्तै गफ गर्नुपर्छ।
हस् हस्, आउँदै गर्छु म, हस् हस् हस्।
ल। ए हामीले पैसा माग्दा चाहिँ कहिले छ नभन्ने, कान्छी बुहारीका माइतमा गाह्रो पर्दा पनि 4-4 हजार रुपियाँ खुरुक्क निकालेर दिने। मैले जानेको छ अब यिनीहरूलाई हेर्दै मात्रै जाउँ।
बुहारी, के गर्न आएकी त्यो यहाँ?
अब छिमेकी भएपछि यसै के छ हालखबर भनेर बुझ्न आएकी होलिन् नि।
हेर बुहारी, यो मान्छे ठिक छैन। योसँग बोल्दा चाहिँ एकदमै विचार पुर्याएर बोल है। एउटा कुरा तैँले सुनाइस् भने त्यसमाथि 10वटा कुरा थपेर सुनाउँछ यसले।
मलाई त राम्रै लाग्छ गोमा भाउजू, खै मुवालाई किन मन नपर्या हो त्यो चाहिँ थाहा भएन। हुन त सत्य बोल्ने मान्छेलाई कसले पो मन पराउँछ र, होइन मुवा? आफू भलो त जगत भलो, यो उखान त सुन्नुभएको होला नि।
त्यो त म जान्दिनँ बुहारी, भोलि तँलाई केही गरी गाह्रो साह्रो परिहाल्दा त्यो भन्दा आफ्नै परिवार चाहिन्छ।
आफ्नाले सम्झिन्छन् कि खुट्टा तान्छन्, मैले त छुट्याउनै सकिनँ। अब साह्रो गाह्रो परेको बेलामा काम लाग्ने आफ्नै हुन् भन्छन् नि मुखले त, तर व्यवहारले अर्कै देखाइदिन्छन्।
बुहारी, सम्बन्ध र व्यवहार अलग कुरा हो। बुहारी, व्यवहारले मान्छेलाई लोभ लालच र परिवर्तन गराउँछ, सम्बन्धले सधैँभरि आफ्नोपन खोज्छ।
आजभोलि सम्बन्ध बलियो पार्नलाई पनि पैसै चाहिने रहेछ। पैसा छ सबै छ, पैसा छैन केही छैन। खोइ त हजुरहरूले पनि हाम्रो समस्या बुझ्नुभएको। अहिले हामीलाई 100 रुपियाँको पनि कति ठुलो महत्त्व छ। त्यही पैसा नभएका कारणले छोरो बेरोजगार भएर बस्नु परेको छ। अब अलिअलि पैसा भएको थियो भने हामी केही मिलेर गर्थ्यौँ नि। अब के गर्नु मुवा, सबैको स्वभाव एउटै हुँदो रहेनछ। मुखमा राम राम बगलीमा छुरा भने जस्तै गर्दा रहेछन् आफन्तले पनि।
ए नखर मौली, भर्खर सवारी भयो, कुन नाठोसँग लडेर आइस?
के भन्नुभएको फुपू त्यस्तो?
ए टाइम लाग्छ पानी लिएर आउन, यहाँ तिर्खा लाएर झन्डै मरेँ म।
पँधेराभरि मान्छे नै मान्छे थिए, पालै पाइन।
अझ बहाना बनाउँछस् होइन बाँकी, जा गएर पानी लिएर आइज, यहाँ तिर्खा लाग्छ।
भाउजू, किन तपाईँ सधैँ यसरी रोएर बस्नुहुन्छ भन्नुहोस् त?
म के गरौँ त नानी, म के गरौँ? कसलाई भनौँ, कहाँ जाउँ, कसले सुन्छ मेरो कुरा?
आफ्नो लागि आफैले लड्नुपर्छ भाउजू, अरू कोही आउँदैन। आफ्नो लागि आफैले पाइला चाल्नुपर्छ। सधैँ दबिएर बस्यो भने झन् अरूले दबाउँछन्। आफू दबिएर बस्नु हुँदैन भाउजू, आफ्नो लागि आफैले पाइला चाल्नुपर्छ।
अन्यायको विरुद्ध लड्छु भनेर मैले एक शब्द मात्रै ठुलो आवाज निकालेर सासू ससुरालाई केही भने भने यही समाजले मलाई विभिन्न नाम दिन्छ। मुखाले भाइपाते। म के गरौँ भन्नुहोस् न, के गरौँ म?
सधैँ के गरौँ भनेर बसेर हुन्छ र भाउजू? यदि तपाईँले यस्तो सोच राख्नुभयो भने यी घरका सासू र फुपू सासूले तपाईँलाई मार्न पनि बेर लाउँदैनन्। यो समाज र यो घरको बारेमा नसोच्नुहोस् भाउजू, त्यो टुहुरो बालक र आफ्नो बारेमा सोच्नुहोस् र अघि बढ्नुहोस्।
तिमीलाई त कहाँ थाहा हुन्छ र? तिमीलाई त अझ के थाहा हुन्छ र बुद्धु? बाउका कुरामा मक्ख परो, आमाका कुरामा मक्ख परो। उहाँ आमाले चाहिँ सरलालाई 4-4 हजार रुपियाँ पैसा दिनुभयो अरे, केही थाहा छ तिमीलाई?
होइन होला है सरू। आमालाई कसले दियो होला र बुहारीलाई 4-4 हजार रुपियाँ दिन?
राख्या होला नि पाखोबारीको कमाइ, हामीले त्यसको कमाइ कहिले खोज्या होइनौ।
त्यो पाखोबारीबाट कति आयो होला र 4-4 हजार रुपियाँ जोगाउनलाई?
हो नभइकन ती गोमा भाउजूले मलाई भन्छन्, गोमा भाउजूले खुद आफ्नै आँखाले देखे किनारे।
त्यो गोमा भाउजू पनि के ठिक मान्छे हो र? कुनै कुरा त आफ्नै आँखाले देखा त सत्य हुँदैन, तिनले बढी कुरा पनि गरिरहलान्।
जहिले पनि बुहारीमाथि कस्तो पक्षपात हो, एउटीलाई काखा गरेको छ, अर्कीलाई पाखा गरेको छ। अब अस्ति घरको चाबी दे सरलालाई, अब अहिले 4-4 हजार रुपियाँ। हाम्रो चाहिँ के केही छैन, हामीले पाउनु पर्दैन? तिमी सोझो भएको हुनाले हो के यस्तो भएको? अलिक बुद्धि लगाउ न, कति म मात्रै कराउनु। यस्ता नकचरासँग त कसरी बस्ने होला को नि?
त्यो गोमा भाउजूको विश्वास नगर, तिमीहरू देउरानी जेठानीको झगडा गराइदिन पनि कुरा लाएको हुनसक्छ।
अब त तिम्रो बुद्धिको बिर्को खोल न, अब पनि तिम्रो बुद्धिमा बिर्को लागिरह्यो भने म तिमीसँग बस्न सक्दिनँ।
त्यसो नभन न सरू।
अझ के नभन, लाज छैन? खुरुक्क हिँड, होइन भएका।
आमा के गर्नुभयो?
के गर्नु बाबु, यही धुरियान लगेर बाख्रा खोरा सोतर ओछ्याइदिनु पर्यो।
यति काम त दुई दुईवटा बुहारी छन्, तिनीहरूले गरिहाल्थे नि, किन आफै गरिरहेको? अहिले त्यही सरलाई आएर गर्छ क्या यति काम त।
भो छोरा, म यति त म आफै गर्छु, बिचरा त्यो पनि थाकेर आएकी हुन्छ, आफूले सक्ने काम त सघाउनु पर्छ क्या छोरा।
के को सघाउनु आमा? सघाउनु लागेको बुहारीहरू भए पो सघाउनु, तलतिर बगाएर माथितिर खोज्न पनि शोभा परेका छन्। हो सरला, एकछिन आइए त यता।
किन आउनु नि म? तलतिर बगाएर माथितिर खोज्नु स्वभाव भएको म।
त्यो पैसा खुरुकन आमालाई दिए त।
कुन पैसा आमालाई दिने? तिमीले मलाई कमाएर राख्नु दिएको छौ पैसा दिनलाई?
जुन पैसा तैँले आमासँग लिएको थिइस् त्यही पैसा दिए आमालाई।
मसँग कहाँबाट पैसा छ र दिनु भने आमालाई? खालि आमालाई दिनु आमालाई दिनु भन्छौ। अब अस्ति आमाले दिनुभएको पैसा माइतमा आमालाई पठाइदिइहालेँ, अनि तिमीले कमाएर मलाई राख्नु दिएको छैन, अनि मैले कुन चाहिँ पैसा दिनु त आमालाई?
सरला, तँ झुट कुरा नगर त।
के झुट कुरा बोले हो मैले?
त्यो पैसा कहाँ पुर्याइस् तैँले भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। खुरुक्कन आमालाई पैसा दे, नत्र तेरो माइती खलक बोलाएर तँलाई जिम्मा लाएर पठाइदिनु पर्ला। उहाँ माइतमा आमाको समूहको पैसा तिर्नु छ भनेर ढाँटी ढाँटी मेरो आमासँग पैसा लगी छैन तैँले।
जिम्मा लगाए लगाऊ, राखे राख, तर त्यो पैसा त म मरे पनि दिन्न। तिमीलाई बुढीलाई चाहिँ पैसा चाहिन्छ भने तिम्रो मनमा कहिले पनि हुँदैन।
अब धेर नगरा, म चुहो लागि भनेर तैँले मलाई हेपेकी होइनस्। अब आइन्दा तैँले यो घरमा र यो घरको सदस्यलाई केही पनि पारा नदेखा। यहाँभन्दा बढी पारा देखाउन खोजिस् भने यो घर छोडेर जा, चाहिँदैन त मलाई।
दिँदै दिन्न म यो पैसा त म मरे पनि दिँदिनँ।
खुरुकुन दे।
दिन्न म। तिमीले के गर्छौ हँ? ल गएर देखाऊ।
ल यही गर्छु म।
तिमीले मलाई झाप्पड हान्ने, त्यो पनि बिना कारण?
तँलाई झापड हानेको होइन, तेरो स्वभावलाई हानेको। पैसाको लागि त किन यति गिरेको हँ? तेरो कारणले यो समाजमा मैले अनुहार देखाएर हिँड्न गाह्रो भइसक्यो। अबदेखि आइन्दा यस्तो हविगत देखाइछ भने तँ यो घरबाट जा, बस्नु पर्दैन। खुरुक्क आमाको पैसा दे. वा पैसा दिन्छस् कि हानु झापड फेरि।